कालापानी क्षेत्रको लिम्पियाधुरा, लिपुलेख र सुस्ता जस्ता क्षेत्रहरूमा रहेका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर खोज्ने, समस्याको समाधान गर्ने यो उपयुक्त अवसर हो। कालापानी, सुस्ता लगायतका सीमा क्षेत्रको विवाद समाधान गरी त्यसमा नेपालको सार्वभौमसत्ता स्थापित गरेर मात्र नेपाल भारतको स्ट्रिप नक्साबारे टुङ्गो लगाउनुपर्छ। भारतीय पक्षले केही समय अगाडि जबरजस्ती महाकाली नदी तरेर त्यहाँ आफ्ना सुरक्षा चौकीहरू स्थापना गरेको हामीले देखेका थियौँ। यो भारतले गरिदिएला अनि हामी चाहिँ बल्ल त्यसमा पाइला चाल्न भन्ने होइन। जब हाम्रो भूभागमाथि अतिक्रमण भएको छ, हाम्रो भूभागलाई भारतले आफ्नो नक्सामा देखाएको छ भने हामी अग्रसर हुनु पर्यो नि सबभन्दा पहिले। सुरक्षार्थ प्रधानमन्त्रीबाट हिजो बालुवाटारमा बोलाइएको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने नेपालका सबै राजनीतिक दलहरू, विज्ञहरू, राजनीतिक नेताहरू सबैले एक मतबाट हामीले आफ्नो भूभागको रक्षाको लागि एकजुट हुनुपर्छ। कुनै पनि देशसँग, यो अघि मैले चर्चा गरेका विषयहरूमा विशेष गरी भारतसँग स्पष्ट अडान, दृष्टिकोण र तत्परताका साथ नेपाल सरकारले वार्ता गर्नुपर्छ भन्ने जुन सहमति दिएका छन्, यो अत्यन्त महत्त्वपूर्ण छ। नेपालको राजनीतिक इतिहासमा मैले अध्ययन गरेसम्म नेपालको भौगोलिक अखण्डताको पक्षमा यति स्पष्ट रूपमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको तर्फबाट सम्भवतः एकै स्वरमा प्रतिबद्धता आएको यो पहिलो पटक हो। यसले नेपालको स्वतन्त्रता, नेपालको स्वाधीनता र नेपाली जनताको स्वनिर्णयको आकांक्षालाई परिपूर्ति गर्नको लागि नेपालका राजनीतिक दलहरू अग्रसर हुन सक्छन् भन्ने एउटा सम्भावनाको ढोका खोलिदिएको छ। यो सरकारको लागि पनि महत्त्वपूर्ण छ, किनभने जनताले सामान्य रूपमा पत्रकारिता, बुद्धिजीवीहरूका छलफल र आम जनताले उठाएको जनमत मात्र होइन, सङ्गठित रूपमा राजनीतिक दलहरू, विज्ञहरूले स्वयं प्रधानमन्त्रीको उपस्थितिमा उहाँले बोलाउनु भएको बैठकमा व्यक्त गरेको विचारले सरकारले भारतसँग वार्ता गर्नको लागि थप शक्ति प्राप्त गरेको छ। यो सरकारको लागि अत्यन्त महत्त्वपूर्ण अवसर हो। भारतमा पनि योभन्दा अगाडि अहिलेको जस्तो शक्तिशाली बहुमत प्राप्त सरकार थिएन, नेपालमा पनि थिएन। यो सन्दर्भमा अब कालापानी क्षेत्रको लिम्पियाधुरा, लिपुलेख र सुस्ता जस्ता क्षेत्रहरूमा रहेका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूको उत्तर खोज्ने, समस्याको समाधान गर्ने यो उपयुक्त अवसर हो, बेला हो। सरकारले त्यसकारण अब दृढतापूर्वक पहलका साथ सक्रिय पाइला चालोस् भनेर त्यहाँ सबै सहभागीहरूले राय व्यक्त गर्नुभएको छ। यो पनि हाम्रो सम्पूर्ण राज्यको लागि, विशेष गरी वर्तमान सरकारको लागि अत्यन्त महत्त्वपूर्ण छ। यो अवसरको सरकारले उपयोग गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ।
त्यहाँ आवाज बनाउनुपर्छ यहाँ सक्यो, म जानु लाग्यो।
मैले त्यो छलफलका क्रममा आफ्ना केही विचारहरू यस सन्दर्भमा अगाडि सारेको थिएँ।
सकियो यहाँ, सकियो।
ती कुराहरूलाई आम नेपाली जनतामा जानकारीको लागि स्पष्ट पार्नु उचित होला जस्तो मलाई लाग्छ। कालापानी, सुस्ता लगायतका सीमा क्षेत्रको विवाद समाधान गरी त्यसमा नेपालको सार्वभौमसत्ता स्थापित गरेर मात्र नेपाल भारतको स्ट्रिप नक्साबारे टुङ्गो लगाउनुपर्छ। किनभने हाम्रो आफ्नो भूभाग लिम्पियाधुरा, सुस्ता लगायतको क्षेत्रमा जहाँ पहिले नाभी, गुन्जी, कुटी, याङदी, गर्ब्याङ जस्ता गाउँहरू थिए, जहाँ 18 सालसम्म हाम्रो जनगणना भएको छ र रामचन्द्र पौडेलजी सभामुख हुनुभएको बेलामा हामीले यो महाकाली सन्धिपछि लगत्तै महाकाली नदीको उद्गम स्थान कुन हो भन्ने सन्दर्भमा व्यापक छलफल, नक्साहरूको अध्ययन, ऐतिहासिक दस्तावेजहरूको अध्ययन गर्नुको साथसाथै त्यस क्षेत्रको भ्रमण गरेका थियौँ र त्यहाँ हामीले भारतीय पक्षले केही समय अगाडि जबरजस्ती महाकाली नदी तरेर त्यहाँ आफ्ना सुरक्षा चौकीहरू स्थापना गरेको हामीले देखेका थियौँ। त्यसकारण यी सम्पूर्ण विवादहरू नटुङ्ग्याई जहाँ जहाँ सजिलो छ त्यहाँ हस्ताक्षर गरिहाल्ने अनि जहाँ भारतले हाम्रो भूभागमाथि अतिक्रमण गरेको छ ती ठाउँहरू छोड्ने कुराले नेपालले आफ्ना कुराहरूलाई फितलो बनाउँछ भनेर मैले यो कुरा गरेको छु। नेपाल सरकारको तर्फबाट नेपाल र भारतका बीच सीमा क्षेत्रमा रहेका समस्या तथा तिनको समाधानबारे ठोस धारणासहित सम्पूर्ण तथ्य व्यवस्थित पारिनुपर्छ र त्यसको आधारमा सीमा क्षेत्रको नापीमा संलग्न कर्मचारीहरूलाई निर्देशन दिइनुपर्छ। यस सन्दर्भमा नापी विभागमा उच्च मनोबल, दक्ष तथा देशको भौगोलिक अखण्डताका लागि दृढताका साथ काम गर्ने प्रवृत्तिका कर्मचारीहरूलाई राखिनुपर्छ। अब विदेशीको अगाडि कुरै गर्न हिचकिचाउने, आफ्ना कुरा राख्ने हिचकिचाउने त्यस्ता मान्छेहरूलाई राखियो भने त्यसले फेरि पनि काम गर्दैन। नेपाल र भारतको सीमा क्षेत्र विशेष गरी लिम्पियाधुरा, लिपुलेख र सुस्ता सहितको क्षेत्रमा नेपालको सार्वभौम अधिकार रहेको प्रमाणित गर्ने ऐतिहासिक दस्तावेज, सम्झौता र व्यवहार सम्बन्धी तथ्यहरूलाई व्यवस्थित रूपमा राख्दै सीमा सम्बन्धी वार्तामा संलग्न व्यक्तिहरूलाई उपलब्ध गराइनुपर्छ। अहिले त्यस्तो खालको एकीकृत रूपमा सम्पूर्ण तथ्य तथ्याङ्क राखेर अनि वार्तामा पेश हुने परिपाटी नै एकदमै कमजोर छ। भारतसँगको वार्तामा नेपालका सीमाभित्र पहिलेदेखि कूटनीति र इतिहासको विशेष जानकारी राख्ने व्यक्तिहरूलाई कुनैको रूपमा सामेल गराइनुपर्छ। अरू देशले पनि त्यसै गर्छन्। वार्ता उच्च तहमा प्राविधिकहरूको समेत सहयोगमा अगाडि बढाइनुपर्छ। यसमा नेपालको विशेष जोड र पहल हुनुपर्छ। यो भारतले गरिदिएला अनि हामी चाहिँ बल्ल त्यसमा पाइला चाल्न भन्ने होइन। जब हाम्रो भूभागमाथि अतिक्रमण भएको छ, हाम्रो भूभागलाई भारतले आफ्नो नक्सामा देखाएको छ भने हामी अग्रसर हुनु पर्यो नि सबभन्दा पहिले। नेपाल भारत सीमा क्षेत्रमा हराएका, बिग्रिएका, भत्किएका वा बिगारिएका स्तम्भहरूको तुरन्त खोजी गरी तिनको पुनर्स्थापना र पुनर्निर्माण गर्नुपर्छ। पत्रकार जगतले पटक पटक हाम्रा जङ्गे पिलरदेखि लिएर पछिका स्तम्भहरू हराएका, बिग्रिएका, नासिएका, सारेका भनेर हाम्रो पर्याप्त ध्यान आकर्षण गराउनु भएको छ। यसतर्फ सरकारले प्राथमिकताका साथ लाग्नुपर्छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन तुरन्त भारतीय प्रधानमन्त्रीले ग्रहण गर्दै तदनुकूल द्विपक्षीय वार्ता आरम्भ गरिनुपर्छ। अन्यथा 1950 को नेपाल भारत साहित्यिक तथा मैत्री सन्धि एवं सीमा सम्बन्धी विषयमा आन्तरिक र कूटनीतिक र राजनीतिक स्तरमा वार्ता गरिनुपर्छ। यदि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझेन भने केही समस्यालाई यत्तिकै थाती राख्ने त मिल्दैन। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको भारत भ्रमणका बेला तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले वार्ता हुँदा सन् 1950 को सन्धिको पुनरावलोकनबारे कूटनीतिक माध्यमबाट कुरा अघि बढाउने भन्ने भएको र प्रक्रिया समेत अघि बढेको कुरालाई यहाँनिर स्मरण गर्नुपर्छ। वार्ताका लागि विभिन्न दस्तावेज र तथ्यहरूको आधारमा प्राविधिकहरूको सहयोग लिनुपर्छ। ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएसलाई प्राविधिक रूपमा उपयोग गरिनुपर्छ, तर त्यसको लागि आधारको रूपमा ऐतिहासिक दस्तावेज र तथ्यहरूलाई लिनुपर्छ। कोही कोही मान्छे के भन्छन् भने ग्लोबल पोजिसनिङ सिस्टम राख्यो भने यन्त्रले भइहाल्छ। यन्त्रले त हाम्रा पहिले स्तम्भहरू कहाँ थिए, हाम्रो पहिलेको नक्सा कहाँ थियो, अक्षांश देशान्तर सबैको हिसाब किताबलाई उसले देखाउने हो, तर सिमाना कहाँ थियो भन्ने कुरा त हाम्रो ऐतिहासिक दस्तावेज र तथ्यले देखाउने हो नि। सीमा सम्बन्धी वार्ताका अवसरमा कालापानी क्षेत्रबाट भारतले अनधिकृत रूपमा तैनात गरेका भारतीय सुरक्षा फौजलाई हटाइनुपर्ने कुरा स्पष्ट रूपमा राखिनुपर्छ। नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो भनेर त्यहाँ चीन र भारतको बीचमा सम्झौता भएको छ, त्यसलाई अस्वीकार गर्नुपर्छ र यो त्रिदेशीय बिन्दु यो लिपुलेख नभएर यो लिम्पियाधुरा हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ र यो हाम्रो सिमाना सम्बन्धी सबै कुरा पठन पाठनमा राखिनुपर्छ। अहिले हाम्रा भूगोलका किताबहरू नेपालको भौगोलिक सिमाना कति हो, कुन कुन क्षेत्र के हो, यो त्यति स्पष्ट रूपमा राखिएको छैन। अरू देशहरूको हामीले हेऱ्यौँ भने स्पष्ट रूपमा आफ्नो भूगोल, आफ्नो सिमानाको बारेमा त्यहाँ पठन पाठन हुन्छ, पढाइ हुन्छ। हामीले अब त्यो पनि उल्लेख गर्नुपर्छ र यसको साथसाथै नेपालको नक्सामा अब लिम्पियाधुरा लगायत हाम्रा सम्पूर्ण क्षेत्रहरू समावेश गरेर त्यो तुरन्त प्रकाशन गर्नुपर्छ, नेपाली जनता बीचमा ल्याइनुपर्छ। योभन्दा अगाडि पत्रकार जगतले औँल्याएको थियो, हाम्रो नेपाल सरकारको प्रत्येक चिन्हमा समेत हाम्रो लिम्पियाधुरालाई हटाइएको छ भन्ने कुरा भनेको थियो, सम्भवतः त्यो सच्याइयो होला। यदि सच्याइएको छैन भने पनि त्यसलाई सच्याइनु पर्छ। कालापानी क्षेत्रको नेपाली भूभागमा तत्काल साधन स्रोत उपलब्ध गराई नेपालको सुरक्षा र प्रशासनिक उपस्थिति नियमित र सुदृढ गर्नुपर्छ। अब जहाँ हाम्रो सिमाना अतिक्रमण परेको छ त्यहीँ हाम्रो सुरक्षा चौकी छैन, त्यहीँ हाम्रो व्यवस्था छैन। त्यस कारणले गर्दा जस्तो तपाईँले पछि मलाई सोध्नु पनि होला, मैले गृहमन्त्री हुँदा सिमानामा थप सशस्त्र प्रहरीका धेरै चौकीहरू स्थापना गरिदिएको थिएँ र त्यसको साथसाथै जहाँ यी यस्ता क्षेत्रहरू छन् त्यहाँ सुदृढीकरण गर्ने र उनीहरूलाई साधन स्रोत सम्पूर्ण रूपमा दिएर त्यसलाई विस्तार गर्ने मेरो योजना थियो। तर म त्यसपछि हटिहालेँ। आफू छँदासम्म मैले थप काम त्यसमा जनशक्ति थपेको थिएँ र सुरक्षा चौकीहरू पनि मैले थपेको थिएँ। देशको भौगोलिक अखण्डताबारे राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि हिजोको प्रयास एकदमै सकारात्मक छ। नेपाल सरकारको प्रतीक चिन्ह तथा आधिकारिक नक्सामा लिम्पियाधुरा सहितको कालापानी क्षेत्र र सुस्ता सहित समावेश गरी नक्सा प्रकाशित गर्नुपर्छ, अघि मैले भने। र शिक्षालयमा यसै अनुरूप भूगोल शिक्षा दिइनुपर्छ, त्यो मैले व्याख्या गरिसकेँ। अब उपरान्त भारतमा सीमा वारपार अपराध तथा सुरक्षा प्रबन्धमा उत्पन्न हुन सक्ने चुनौतीको सामना गर्न अन्तर्राष्ट्रिय कानुन र प्रचलन बमोजिम सीमा नियमनको विषयलाई गम्भीर रूपमा उठाइनुपर्छ। यस सन्दर्भमा हालै अमेरिकी सरकारले जारी गरेको प्रतिवेदनमा भारतीय मुजाहिदिनले नेपाल प्रवेश गरेको भन्ने कुरा उल्लेख गरिएको छ। यसलाई गम्भीर रूपमा लिनुपर्छ। यदि अमेरिका जस्तो शक्तिशाली मुलुक या भारत या अन्तर्राष्ट्रिय जगतले नेपालको सिमानाबाट अपराधीहरू आउने, तस्करी हुने, अब यस्ता मुजाहिदिन आदि जस्ता आतंककारी प्रवेश गर्ने भन्ने उहाँहरूको भनाइ हो भने अनि सीमा नियमन किन नगर्ने? अन्तर्राष्ट्रिय कानुन अनुसार किन सीमा नियमन नगर्ने? कुनै कुनै व्यक्तिहरूले के भनिठान्छन् भने सीमा नियमन गर्ने भनेको त अब नेपालबाट भारत जान नपाइने, भारतबाट नेपाल आउन नपाइने भनेर जनतालाई उचाल्छन्। सीमा नियमन गर्ने भनेको आवत जावत बन्द गर्ने भनेको होइन। त्यहाँ को मान्छे प्रवेश गर्छन्, कस्ता सामानहरू आउँछन्, दुईटा देशको अन्तर्राष्ट्रिय कानुन के छ, भियना अभिसन्धि के छ, अरू संसारका देशहरूको बिचको प्रचलन के छ, एउटा देशको सुरक्षाको लागि अपनाइने त्यो प्रणाली हो। त्यो प्रणाली अपनाइनुपर्छ। एकातिर नेपालमा सबै आतंककारी आउँछन्, तस्करी हुन्छ, विदेशी नोटहरू आउँछन्, के हुन्छन् भन्ने, अर्कोतिर सीमा नियमन गर्न हुँदैन भन्ने, यो विरोधाभासपूर्ण कुरा छ। यस्तो हुन सक्दैन। सीमाबारे परराष्ट्र मन्त्रालयको वक्तव्य मार्फत सार्वजनिक गरेको धारणा ठिक छ, तर सरकारी धारणा राख्दा परराष्ट्र मन्त्रालयले खटाएका कुनै व्यक्तिले सशरीर उपस्थित हुनुपर्छ। हामी देख्छौँ नि समाचार माध्यममा कुनै देशको परराष्ट्र मन्त्रालयको प्रवक्ता आएर बकाइदा आफ्नो कुरा राख्छन्, तर त्यो हस्ताक्षरी नचिन्ने गरेर पुछ्रे सही गरेर अनि त्यस सम्बन्धमा मान्छेले सरकार त गम्भीर रहेनछ भन्ने अर्थ लाग्ने किसिमको कामहरू गरिनु हुँदैन।